सामन्तवादको केही भद्दा अवशेषहरू अहिलेसम्म बाँकी हुनु हाम्रो लागि लज्जा र दुःखको विषय हो। अहिले जो अनुचित लेनदेन वा मिटर ब्याजी समस्या छ त्यो सामन्तवादको भद्दा अवशेष हो। सामन्ती शोषकहरूबाट अहिले पनि जनसाधारण, तल्लो वर्गका गरिब जनसमुदाय, किसानहरू पीडित भएको अवस्थाको यो एउटा प्रकट रूप हो। अहिले कतिपय हामीलाई बाहिरबाट मिटर ब्याजी समस्या छ, मिटर ब्याजमा पीडित पनि भएका छन् भन्दाखेरि जति त्यसको बोध हुन्छ, वास्तवमा मिटर ब्याजी पीडितहरूले आफैले भोगेको कुरा गर्ने भने त्यो धेरै गहिरो छ। यस्तो स्थितिमा हामीले पीडितहरूलाई न्याय दिन सकेनौँ भने यो निरङ्कुश तन्त्रलाई अन्त्य गरेर नेपालमा गणतन्त्र ल्याउने साथसाथै त्यसको अपेक्षा के हो भने उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायले मजदुर, किसान, दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, थारू, पिछडेको क्षेत्रको जनताले न्याय पाओस्, आफ्नो हक अधिकार पाओस् भनेर पनि सङ्घर्ष गरेको हो। त्यो सङ्घर्षको परिणामस्वरूप निरङ्कुश तन्त्र त एक हदसम्म अन्त भयो, गणतन्त्रका रूपमा हामीले त्यसलाई स्थापित गऱ्यौँ, निरङ्कुश तन्त्र विरुद्धको शासन व्यवस्था। तर यो मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, गरिब किसानहरूले न्याय पाएनन् भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन। अनुचित लेनदेन र मिटर ब्याजी सम्बन्धमा नै ठोस कानुनी व्यवस्था भयो भने यो कारवाही गर्न सजिलो हुन्छ र पीडितलाई न्याय दिन सजिलो हुन्छ भन्ने सुझावहरू प्राप्त भएकोले पहिलो त हामी विद्यमान कानुनमा संशोधन गरेर मिटर ब्याजी र अनुचित लेनदेनको प्रकरणलाई नै कानुनमा राखेर पीडकहरूलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने प्रावधान सहित हामीले कानुन संशोधनको प्रक्रिया अगाडि बढाउने गरी सरकारले मन्त्री परिषदले त्यसलाई पारित गरिसकेको छ। पीडितहरूलाई जसरी पनि न्याय दिनेछौँ र पीडकहरूलाई हामीले कारवाही र दण्डित गर्ने प्रक्रियामा ल्याउनेछौँ। यो हाम्रो गम्भीर प्रतिबद्धता हो।